विश्वको वातावरणीय सुधारको लागि कार्वन उत्सर्जनलाई कम गर्दै लैजानु पर्ने चुनौती रहेको छ। कार्वन उत्सर्जन गर्ने प्रमुख स्रोतमध्ये कोइला र कोइलाको प्रयोग गरिने ऊर्जा केन्द्रहरू रहेका छन्। चिनले वातावरण प्रदूषणलाई कम गर्दै लैजाने जनाएको छ, तर चिनमा कोइलाको प्रयोग हुने ऊर्जा केन्द्रहरूको निर्माण भने थपिँदै गएको छ। एक रिपोर्ट।
सन् 2060 सम्म कार्वन रहित राष्ट्र हुन चीनले यो दशकको अन्त्यसम्ममा आफ्नो कोइलाबाट चल्ने ऊर्जा केन्द्रहरूको संख्यालाई 50% कटौती गरिसक्नुपर्ने एउटा अध्ययनले देखाएको छ। लन्डनमा रहेको संस्था ट्रान्जिसन जिरोले कार्बन उत्सर्जनलाई आधा घटाउन चीनले अहिलेदेखि नै प्रभावकारी कदम चाल्नुपर्ने पनि जनाएको छ। चीनमा कोइलाको प्रयोग गरी सञ्चालन भइरहेका ऊर्जा केन्द्रहरूको स्याटेलाइट र अन्य मेसिनहरूबाट अध्ययन गरिएको पनि उक्त संस्थाले जनाएको छ। चीनले सफा ऊर्जाको विकास गरी कोइलाको उपयोग कम गर्न सकेमा 1600 अर्ब डलरको रकम बचत गर्न सक्ने पनि जनाइएको छ। वातावरणीय प्रभावलाई अलग राखेर हेर्दा पनि व्यावसायिक रूपमा पनि चीनले कोइलाको प्रयोग घटाउँदै लगेर आफ्नो खर्चमा पनि बचत गर्न सक्ने देखिएको अन्तर्राष्ट्रिय संस्था ट्रान्जिसन जिरोको निष्कर्ष रहेको छ। विज्ञहरूले चीनले आफ्नो वातावरण सुधारको लक्ष्य हासिल गर्न अब कोइलाको उपयोग गर्ने ऊर्जा केन्द्र सञ्चालनको लाइसेन्स दिन तुरुन्त बन्द गर्नुपर्ने सुझाव पनि दिएका छन्। विश्वका वातावरणीय संस्थाहरूले यस्तो सुझाव दिएको भए तापनि चीनले गत मार्च महिनामा घोषणा गरेको पञ्चवर्षीय योजनामा कोइलाको उचित प्रयोगलाई प्रोत्साहन गर्ने उल्लेख गरेको छ। विश्वका ऊर्जा पर्यवेक्षकहरू र अन्य ऊर्जा विज्ञहरूले विश्वका अन्य राष्ट्रहरूले ऊर्जा उत्पादनका लागि कोइलाको प्रयोग घटाउँदै लगेकोमा त्यसको ठिक विपरीत चीनले भने कोइलाको प्रयोग गर्ने ऊर्जा केन्द्रहरूको विकासलाई तीव्रता दिएको उल्लेख गरेका छन्। सन् 2020मा चीनले 38,400 मेगावाटका यस्ता आयोजनाहरूको निर्माण गरेको छ, जुन विश्वमा बन्द गरिएका 37,800 मेगावाटका कोइलाको प्रयोग गर्ने गरिएका आयोजनाहरूको उत्पादन भन्दा धेरै रहेको छ। सन् 2020मा विश्वमा रहेका कोइला प्लान्ट मध्ये 76% प्लान्ट चीनमा स्थापना गरिएका थिए, जुन सन् 2019को दाँजोमा झण्डै 12% बढी रहेको पनि ट्रान्जिसन जिरोको प्रतिवेदनमा उल्लेख गरिएको छ।